नाम भन्नु।
मेरो नाम जनकलाल शाह हो।
किन तपाईँहरू यहाँ यो बस्नुभएको छ यो घन्टाघरमा?
हामीलाई राजा र राज संस्थाको आवश्यकता भएको कारणले हामी यो योजना गरिराखेको छौँ। यहाँ चाहिँ देशमा हिन्दू राष्ट्र भनेको जुन विश्वले दिएको उपाधिलाई आज नेपाल सरकार बनाउनेहरूले खारिज गरेका छन्, तर नेपाली जनताले खारिज गरेको छैन। त्यस कारणले त्यो पुनः स्थापना हुनुपर्छ भनेर हामीले एउटा सिग्नेचर जुन कि हस्ताक्षर अभियान सुरु गरेका छौँ। आजदेखि 25 गतेसम्मको लागि यो अभियान हाम्रो चलिरहेछ र 25 गते 4 बजे हाम्रो कार्यक्रम राजा राज संस्था हिन्दू राष्ट्रको सम्बन्धमा यो कार्यक्रम हाम्रो हुनेवाला छ।
अनि राजाको किन आवश्यकता तपाईँलाई लागिरहेछ? राजा नै आउनु पर्यो किनकि तपाईँहरूले नि आन्दोलन गरेर राजालाई हटाउनु भएको हो, यहाँको जनताले नै हटाएको भने अब राजा किन आउनु पर्यो?
होइन।
तपाईँलाई किन त्यस्तो लाग्यो?
होइन, हेर्नुहोस्, समय र परिस्थितिले जे पनि गराउन सक्छ। हिजोको दिनमा राजाको आवश्यकता हामीले ठानेका थिएनौँ भनेर राजा हामी नेपाली सम्पूर्ण नेपाली जनताले भनेर फालिएको हो, त्यो मान्न सक्छु। तर आजको आवश्यकता किन परेको छ राजालाई कि देशमा अनेकौँ किसिमको भ्रष्टाचार, हत्या, हिंसा, आतङ्क, बलात्कार बढेको कारणले हामीले के महसुस गरेका छौँ कि जबसम्म यो मुलुकमा राजा राज संस्था सक्रिय हुँदैन, जबसम्म यो अनैतिक जुन दुष्टाचार कार्य भइरहेको छ मुलुकमा, जनतालाई भ्रष्ट नेताहरू जुन आज नेपाल सरकारका प्रत्येक नेताहरूले के गरिरहेछन् भने अनावश्यक कर दाबेर कल कारखाना बन्द गराएर जुन नेपाली जनतालाई दुःख दिइरहेका छन्, यो समस्याको हल गर्नको लागि राजा नै चाहिन्छ। राजाबाट नै यो समस्याको समाधान हुन सक्छ। त्यसै कारणले हामीले यो अभियान चलाइराखेका छौँ। सम्पूर्ण नेपाली जनताबाट हाम्रो अनुरोध छ कि तपाईँहरू आउनुहोस्, नेपाली जनता एक भएर हामी आन्दोलन गरौँ, त्यसबाट हामीले राजालाई ल्याएर स्थापना गरौँ। राज संस्था सक्रिय हुनुपर्छ। अनि जुन हिन्दू राष्ट्रको कुरो छ, हिन्दू राष्ट्रलाई नेपाली जनताले हटाएको होइन, यो दलाल नेताहरूले हटाएका हुन्। र त्यो हिन्दू राष्ट्र कायम गर्नको लागि राजा जबसम्म आफ्नो गद्दीमा आउनु हुँदैन, जबसम्म हिन्दू राष्ट्र कायम हुन सक्दैन। त्यसैले हामी नेपाली जनतासँग यही अनुरोध गर्छौँ कि सम्पूर्ण नेपाली जनता जुन कि विश्वले दिएको उपाधि हिन्दू राष्ट्र हो, त्यसलाई कायम गराउनुपर्छ।
धन्यवाद।